राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले तामझामका साथ सुरु गरेको ब्लू बस सेवा बन्द भएको छ। महिलालाई लक्षित गर्दै 2080 साउनदेखि सञ्चालन गरिएको उक्त बस सेवा करिब डेढ महिना अघि पूर्ण रूपमा रोकिएको हो। कालिका नगरपालिका हुँदै भरतपुर र नारायणगढ क्षेत्रमा चलाइएको ब्लू बस सुरुमा ना 5 ख 3138 नम्बरको 32 सिटे बस मासिक 1,35,000 रुपैयाँ भाडामा लिएर सञ्चालन गरिएको थियो। पछि खर्च बढी भएको भन्दै सचिवालयले करिब 7 लाख रुपैयाँमा बस खरिद गरी सेवा निरन्तरता दिएको थियो। तर बस बारम्बार बिग्रने, इन्धन र मर्मत खर्च अत्यधिक बढ्ने भएपछि सेवा बन्द गरिएको हो। हाल बस थन्काइएको छ र कबाडीमा दिने वा अन्य विकल्पबारे आन्तरिक छलफल भइरहेको बताइएको छ। यसअघि ब्लू बसलाई गैर कानुनी रूपमा निलो रङ लगाइएको भन्दै आलोचना समेत भएको थियो।